आज यहाँको कार्यक्रम
कता आज यस्तो मन्द मस्त मुस्कान सहित बिहान बिहान मर्निङ वाक भयो क्या?
जोडिनेछौँ। खोलाका डिस्पोज हुने चिजहरू यहीँ डिस्पोज गर्छौँ र नहुने चिज हामी फेरि पनि मैले अनुरोध गरेँ, सक्नुहुन्छ यो अभियानमा जोडिनु, सक्नु हुँदैन भने यहाँले खोलामा फोहोर नगरिदिनु हुन म विनम्रपूर्वक अनुरोध गर्छु। आदरणीय महानुभावहरू, यो अभियान हो, यो सफा गरेर सफा हुन्छ भन्ने भन्दा पनि सन्देशमूलक अभियान हो। यो सन्देशमूलक अभियानमा यहाँले साथ सहयोग गर्नुहुनेछ। यो पहिलो चरणमा खोलामा रहेका फोहोरहरू हामी निरन्तर सफा गरिरहेका छौँ। हामीले अनुरोध गर्दा गर्दै पनि यहाँले धेरै फोहोरहरू खोलामै विसर्जन गरिरहेको यत्रतत्र देख्न सकिन्छ।
मलाई गर्नुहुन्छ, उहाँहरूले छोड्नुहुन्न। अनि यो तन्लाङ टुलुङ घुमिएको यो सबै चाहिँ उहाँहरूलाई चाहिँ अलिकति आफूले गरेर खाए तापनि सफामा पनि त्यत्तिकै ध्यान राख्नुपर्छ भन्न चाहन्छु। किनभने उहाँहरूले गर्न अब बिचरा खानाको लागि त केही न केही त गर्नै पर्छ। उहाँहरूले रातिमा दिउँसो जनतालाई असर नपर्ने गरेर खानुभयो भने पनि, गर्नुभयो पेसा भने पनि आफू निस्किने बेलामा सरसफाइ स्याट्ट पारेर जानुपर्ने हो। उहाँहरूको चाहिँ त्यो अलिकति भएको छैन। यो चाहिँ सधैँ हामी मात्रै नगरपालिका मात्रै आएर हुँदैन, जनता नै जाग्नुपर्छ। अरू चाहिँ अब सम्पूर्ण आज यहाँ उपस्थित हुनुभएका अभियन्ता, हाम्रो विष्णुमति सरसफाई अभियन्ताज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु र हजुरहरू पनि हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ त्यहाँ आउनुहुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। पत्र पत्रिका सम्पूर्णलाई, मिडियाकर्मीज्यूहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। आज यहाँ जुट्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद।
के हो हजुर, के हो यहाँ त अब खोइ यो चाहिँ के भन्नु, फोहोर मैला देखिन्छ, खोलाहरू सफा सुग्घर। यहाँ चाहिँ यो बस पार्क देशभरिको चाहिँ एउटा चाहिँ बस पार्क चाहिँ 77 जिल्लाको चाहिँ एउटा चाहिँ मान्छेले यहाँ नदेखि नआउने ठाउँ हो। अब यहाँ फोहोर मैला सरसफाइ गरेको जस्तो देख्छु, पारी चाहिँ फेरि आफ्ना निजी व्यवसायहरू गरेको देख्छु। के हो यो चाहिँ अलिकति अब तपाईँले बुझ्नु
यो त मेन ठाउँ हो नि त, सबै जिल्लाको बसहरू आएर यो बस पार्क एरिया हो यो चाहिँ होइन, तर यही ठाउँ यति फोहोर चाहिँ किन होला तपाईँको विचारमा?
जहाँ चाहिँ धेरै मान्छे हुन्छ त्यहाँ व्यापार हुन्छ भने जस्तै यो देशभरिको मान्छेहरू चाहिँ सबै आएर चाहिँ आउने, यहाँ बस्ने, यहाँबाट चाहिँ आफ्नो ठाउँमा चाहिँ होइन, मैले अघि नै भने 77 जिल्लाबाट यहाँ आएर चाहिँ अब कोही भक्तपुर, कोही ललितपुर, कोही कता कता जाने, विभिन्न ठाउँमा जाने, विभिन्न काम पेसा व्यवसायहरू गर्ने आउने ठाउँ हो यो। त्यसैले यो भिडभाड बढी देखिया हो है।
अनि जस्तै यहाँ व्यवसाय गर्नेहरू अहिले सफा तपाईँले आएर गर्नुभयो सबैजनाले होइन, बिहान आउँदा त जस्ताको त्यस्तै देखिन्छ कि के हो?
हो, यहाँ सबभन्दा मेन चाहिँ फेरि यसमा के छ भने राज्यले यहाँ कोही चाहिँ तपाईँले चाहिँ फोहोर चाहिँ जुन फोहोर उठाउँछ नि, त्यो फोहोर उठाउने मान्छे नउठाइदियोस् भनिन्छ। यहाँ फोहोर प्राइभेट सेक्टरमा तपाईँको चाहिँ ठेक्का लिएर चाहिँ काम गरेर खाने चाहिँ रोजीरोटी गर्ने मान्छे पनि छ, उनको लागि खोज्नु, उनको लागि चाहिँ तपाईँको चाहिँ यो फोहोर नउठाइदिए र यहाँ चाहिँ जति 77 जिल्लाको व्यवसायहरू छ, व्यापारी छ, तिनीहरू चाहिँ प्रत्येक सटरबाट मैले अस्ति नै भने है कि तपाईँको यो प्रत्येक घरबाट चाहिँ तपाईँ आउनुपर्छ। यदि आएन भने यिनलाई चाहिँ हप्ताको 1000 रुपियाँ 500 रुपियाँ कति जरिवाना लगाउनुपर्छ, सरसफाइ गर्नुपर्छ भनेर मैले पहिला भनिदिएको छु, भनेको छु। ल
यो कता बुझाउने हो? यो कता बुझाउने हो?
मतलब जस्तै अब तपाईँले यहाँ जस्तै आज सरसफाइ त गर्नु भएन, भोलि आएर यो जस्ताको त्यस्तै हुन्छ, तपाईँले अन्य मतलब उनीहरूलाई कम्प्लेन गर्ने अथवा उनीहरूलाई है त। ओके रे, ओके। यही सरसफाइ अभियानमा चाहिँ हाम्रो टोखा नगरपालिकाको मेयर भाइ
म सामाजिक सेवा नै हो, म श्री विनायक म हरेक त्यो डिल गर्नु।
मिडिया लिएर अफिस आउँछ।
हुन्छ। म तपाईँको परिचय तपाईँको
पछाडि हेर्नु, पछाडि हेर्नु। ल म्याडम यो है, हो उहाँ चाहिँ हाम्रो प्रशासकीय अधिकारी उहाँलाई सोध्नु, उहाँ चाहिँ हो होइन, सोध्नुहोस्। हो मैले दिइहालेँ, मेयर साहब एकछिनमा आउनुहुन्छ।
त्यसै सफा हुन सक्छ, यो पक्का कुरा हो। त्यसले गर्दा हामीले अलिकति यसमा मलाई लागेको कुरा के छ भने हामी प्रत्येक चाहिँ एउटा नागरिक अलिक यसमा चाहिँ केयरलेस छौँ, किनभने नदेखिकन फोहोर फाल्ने जस्ता कुराहरूलाई हामीले अपाच्य हुन्छ, त्यो गर्नु हुँदैन। हामी पक्कै पनि एउटा स्वास्थ्यलाई सोचेर, मनदेखि सोचेर फोहोरको व्यवस्थापन छ, राज्यले चाहिँ नि फोहोरलाई एउटा व्यवस्थापन गरेर न्यूनीकरण गर्नुपर्छ भन्ने अभियानमा लागेको छ। त्यसलाई तपाईँ हामी सबैले सोच्यौँ भने हाम्रो स्वास्थ्य, हाम्रो एरिया र हाम्रो मुलुकै सफा हुने एउटा स्थिति छ। र अलिकति मैले देखेको नगर वडाका जति पनि हाम्रा सरकारी निकाय अथवा चाहिँ एउटा चाहिँ हाम्रो नियन्त्रक अथवा सेक्युरिटी हुनुहुन्छ, उहाँहरूले अलिकति टाइट रूपमा यसलाई चाहिँ एउटा सरसफाइमा जुट्ने मात्रै अभियान होइन कि प्रत्येक फोहोर गर्नेलाई एउटा कानुनी दायरामा एउटा पनिसमेन्ट के गर्न सकिन्छ त्यो कुरालाई सिन्सियर भएर लागू गरियो भने हामी अवश्य सफल हुन्छौँ। आज बसपार्कको हालत देख्नुहुन्छ, यो 77 जिल्लादेखि मात्रै नभएर देश विदेशदेखि आउने हाम्रा आगन्तुक पाहुनाहरूलाई एउटा अत्यन्तै दर्दनाक अथवा फोहोरको डङ्गुर यो अवस्था छ। यसैको विरुद्धमा हामी सरसफाइलाई सफल पारौँ भन्ने अभियानमा आज 50औँ हप्तामा छौँ र धेरै परिवर्तन आएको अवस्था छ। टोखाले एउटा सरसफाइमा परिवर्तन पाएको अवस्था छ। यहाँहरूको सदैव यसरी नै यहाँहरूको जति सङ्घ संस्था र जति यसमा चाहिँ नि समन्वय गर्न हामीसँग जोडिनु भएको छ, त्यस्तै यो भिडियो हेरेर अथवा प्रत्येक इच्छुक महानुभावहरूलाई त्यस्तै सरसफाइ रहन र सहयोग गर्नलाई म अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।
के को सफा हुनु देश, के का सुध्रिनु यहाँका जनता? यहाँको फोहोर मात्रै हो र बागमतीकै सफाइलाई हेरौँ न। मान्छेहरू गएर तल सफा गरेछन् प्रत्येक हप्ता गएर, माथि दिनीले दिएको त्यही छ टोइलेटमा बसेर, अनि त्यही टोइलेटमा बसेको फोहोर बागमतीमा मिसाएको मिसाइ छन्। यिनीहरूलाई चेतना नआइकन कहिले देश सफा हुन्छ?
यिनीहरूलाई अलिकति जरिवाना र यिनीहरूलाई कडा कारवाही नभई कहिले जनता सुध्रिन्छन्? त्यतातिर लाग्नुपर्छ पहिला।
ठिक भने यो खुरापातीले जबसम्म यहाँका जनता सुध्रिँदा पनि सुध्रिँदैन। यो फोहोर फाल्ने जनता।
सरसफाइको अभियानमा लागौँ सबै मिली, गाउँ सहर सफा रहे नेपाल झिलिमिली। सरसफाइको अभियानमा लागौँ सबै मिली, गाउँ सहर सफा रहे नेपाल झिलिमिली। सफा गरौँ स्वच्छ बनाऊ आफ्नै लागि साथी, खबरदार खबरदार मन परी फोहोर फाल्ने।
एकछिन यता हेरिदिनु ल सबै। कति धेरै हौ। अलि नजिक नजिक बस्नु। उतापट्टि तारकेश्वर।
सकेर समापनको अवस्थामा सम्मिलित भएका छौँ। यहाँहरू सबैमा सर्वप्रथम हाम्रो यो पिपिआई लगाएर यो खोला एरियामा कोही पनि बस्न नसक्ने ठाउँमा यहाँहरूले आफ्नो पिपिआई बुट हातले यो एरिया टोलबाट भएका अत्यन्तै दुर्गन्धित फोहोरहरू यहाँहरूले डोकोमा माथि काँधमा निकालेर मैले देखिरहेको छु। यो 3-4 हप्तादेखि जो हामी अरू जान नसक्ने ठाउँ एरिया भएको हुँदा तपाईँहरूलाई धेरै सम्मान छ, तपाईँहरूलाई हाम्रो सबैको सलाम छ देशमा। र हामीले यस्ता किसिमका पुण्य काम मन्दिर जान पर्दैन, यसरी नै गर्ने हो, तपाईँहरूलाई सम्मान छ। लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्था, हातेमालो क्लिनिक सिटी प्राली, हरेक शनिबार टोखा गोङ्गोपु सरसफाई अभियान के संस्थाहरू, यस्तै गरेर नेपाल भूतपूर्व प्रहरी सङ्गठन म देखिरहेको छु, उहाँहरू डे वानदेखि नै अत्यन्तै जागरुक भएर उहाँहरूको टिम अत्यन्तै चाहिँ हाम्रो यस सरसफाइमा जुट्नु भएको छ, यहाँहरूलाई सम्मान छ। त्यस्तै गरेर विष्णुमती साङ्ले खोला सरसफाई अभियान, हिमालयन प्राली, यहाँहरूलाई धेरै सम्मान छ। यस्तै प्रत्येक हप्तामा यहाँहरूको अत्यन्तै जागरुकता साथ टाइममा आएर यहाँहरूले सरसफाई अभियानमा र एउटा सामाजिक कामलाई अगाडि बढाउनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरेर विष्णुमती नदी सरसफाई अभियान हाम्रो कला संस्कृति स्वच्छ समुन्नत टोखा, टोखा नगरपालिका, नगर कार्यपालिकाको कार्य मैजुहिटी काठमाडौँ, बागमती प्रदेश लगायत नगरबाट हाम्रा नगर प्रहरीज्यूहरू अनि विभिन्न सङ्घ संस्थाबाट आफ्नो एउटा सचेतनलाई अगाडि बढाउन यहाँ जुट्नु भएको छ। अत्यन्तै सम्मान छ यहाँहरूलाई। र यस्तै गरेर यहाँ मैले देखिरहेको छु, यहाँ हाम्रो यस आँगनमा हामी आउँदा स्वत स्फूर्त रूपमा एकजना दिदी अघि बिहानदेखि कुचो लिएर यहाँको सजेसन यसरी गर्नुपर्छ, यहाँ अत्यन्तै फोहोरको अवस्था छ, यसलाई अलिकति कानुनी रूपले पनि अगाडि जानुपर्छ।
नगरपालिकाका कर्मचारीज्यू र यहाँ नेपाल पूर्व प्रहरी सङ्गठन ज्यू हाते मामलो सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रो नगर कमिटीका नगरपालिकाका प्रहरीज्यूहरू यहाँ उपस्थित हुनुभएका, बिहानको यो चिसो एक कप चिया पनि खान नभ्याइकन यहाँ उपस्थित हुनुभएको छ। आज 49औं हप्तासम्म निरन्तरता लागिरहने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र हाम्रा नगरवासीलाई के भन्न चाहन्छु भने 5 मिनट समय लिनुभयो भने हाम्रा अभियन्ताज्यूहरूलाई धेरैचोटि यसरी चाहिँ फर्की फर्किकन यो खोला सफा गर्न पर्दैन थियो होला। यहाँहरूको हातमा छ सबै कुरा, किनभने यहाँहरूले चाहिँ दिनभरि व्यवसाय गर्नुहुन्छ, आफ्नो घरबाट उडेको कुनै पनि चक्लेटको कागजहरू भयो, कपडाको भयो, सबै कुरा आफ्नो फोहोर चाहिँ आफैले व्यवस्थापन गर्नुहुनेछ भन्दै आज चाहिँ यो अभियन्तामा जुट्नुहुने सम्पूर्णलाई अब यो 49औं हप्ता भइसकेको छ र 50औं हप्ताको कार्यक्रम हाम्रो नगरपालिकामा हुनेछ। त्यही सूचना अनुसार फेरि हामी लाग्नेछौँ। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ विश्राम गरेको घोषणा गर्दछु। हस्, धन्यवाद।
अलिकति म बोलाउँछु हजुर है, यो बानी छुटेछ मेरो फेरि। नमुना कार्यक्रम नेपालबाट आज आइरहेको छ। म एउटा सूचना र सन्देश तपाईँहरूलाई म भनिहालेको छु। ए कति धेरै होला भाइ फोहोर पानी सफा होला सुँगुरको खोर पानी। ए कति धेरै होला भाइ फोहोर पानी सफा होला सुँगुरको खोर पानी। मायाको मनी बोली कहाँ गएर सुनाउला म भोलि। ए मायाको मनी बोली कहाँ गएर सुनाउला म भोलि। ए कहाँ गएर सुनाउला म भोलि। ए तिम्रै ढल्को तिम्रै छ बिर्सना सफा गर्न नसक्नु बिर्सना। आदरणीय दर्शकवृन्दहरू, आज नगर टोली आएर सफा।